राखेको युद्धविराम प्रस्ताव स्वीकार गर्न दबाव दिइरहेका छन्। अनि 2020 क्रिकेट विश्वकप भोलिदेखि सुरु हुनेछ। पहिलो खेल परम्परागत प्रतिद्वन्द्वी अमेरिका र क्यानाडा बीच डलासमा हुनेछ। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं अनि अन्तिम चरणको मतदान जारी छ। यस चरणमा 7 राज्य र 1 केन्द्रशासित प्रदेशका 57 संसदीय निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। यस चरणमा दिउँसो 1 बजेसम्म 40% भन्दा अधिक मतदान भएको छ। हिमाचल प्रदेशमा लगभग 49%, झारखण्डमा लगभग 47%, पश्चिम बंगालमा 45% भन्दा अधिक अनि चण्डीगढमा 40% भन्दा अधिक मतदान भएको छ भने उत्तर प्रदेशमा 39% भन्दा बढी, पन्जाब र ओडिसामा लगभग 38% साथै बिहारमा लगभग 36% मतदान भएको रिपोर्ट छ। ओडिसा विधानसभा चुनावको चौथो र अन्तिम चरणमा लगभग 38% मतदान भएको छ। दक्षिण 24 परगना जिल्लाको भानगढमा तृणमूल कंग्रेस र अल इन्डिया सेकुलर फ्रन्टका कार्यकर्ताहरूबीच हिंसा लगातार जारी छ। बिहान मतदान अवधि सत्तारूढ पार्टी तृणमूल कंग्रेस र आईएसएफ समर्थकहरूबीच हिंसक झडपमा धेरैजना गम्भीर रूपमा घाइते भएका छन्। हिंसामा एकजना तृणमूल कार्यकर्ताको टाउको फुटेको छ। यो घटना भानगढको चण्डीहाट गाउँको हो। तृणमूलले पार्टीको झण्डा लगाउने प्रयास गर्दा आईएसएफ समर्थकहरूले उनीहरूसँग दुर्व्यवहार गरेको र विरोध गर्दा उनीहरूमाथि कुटपिट गरिएको उनीहरूले आरोप लगाएका छन्। अर्कोतर्फ आईएसएफले झण्डा लगाउने क्रममा तृणमूल कार्यकर्ताहरूले झण्डा लगाउन नदिएको आरोप लगाएको छ। कथित रूपमा उनीहरूसँग कुटपिट गरिएको पनि बताइएको छ। यस घटनामा दुवै पक्षका कार्यकर्ताहरू घाइते भएका छन्। तृणमूल कंग्रेसले उनीहरूको 3 कार्यकर्ता घाइते भएको बताएको छ। घाइतेहरूको उपचार जारेङ्गाछा प्राथमिक स्वास्थ्य केन्द्रमा गरियो। आईएसएफले उनीहरूका पनि कार्यकर्ताहरू घाइते भएको र अस्पतालमा उपचारको निम्ति भर्ती गरिएको बताएको छ। झारखण्डको गोड्डा, दुमका र राजमहल निर्वाचन क्षेत्रमा शान्तिपूर्ण मतदान जारी छ। कतिपय ठाउँमा ईभीएममा प्राविधिक त्रुटि भएको खबर आएको छ। राज्यमा आज साँझ 5 बजेसम्म मतदान हुनेछ। शहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा अधिक मतदान भएको हाम्रा संवाददाताले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले लोकसभा चुनावको सातौं अनि अन्तिम चरणको मतदानमा उत्साहका साथ सहभागी हुन जनतालाई आग्रह गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले मतदाताहरू, विशेष गरी युवा र महिलाहरूले रेकर्ड संख्यामा मतदान गर्ने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले मतदान गरेर लोकतन्त्रलाई थप जीवन्त बनाउन जनतालाई आग्रह पनि गर्नुभयो। लोकसभा निर्वाचन क्षेत्र गोरखपुरको निर्वाचनमा मुख्यमन्त्री योगी आदित्यनाथले आज बिहान 7 बजे पुरानो गोरखपुर क्षेत्रको अंग्रेजी माध्यम प्राथमिक विद्यालय गोरखनाथको बुथ नम्बर 223मा मतदान गर्नुभयो। उहाँले आफ्नो बुथमा पहिलो मतदान गर्नुभयो। यसअघि उहाँ 2019को लोकसभा चुनाव, 2022को विधानसभा चुनाव र वर्ष 2023को नगर निगमको चुनावमा पनि आफ्नो बुथको पहिलो मतदाता बनेका थिए। मुख्यमन्त्री भोटिङका लागि हिजो नै गोरखपुर पुग्नुभएको थियो। उल्लेखनीय छ, गोरखपुर सीटमा भाजपाका रवि किशन, समाजवादी पार्टीका काजल निषाद र बहुजन समाज पार्टीका जावेद सिमनानी बीच प्रतिस्पर्धा छ। प्रसिद्ध कठपुतली कलाकार पद्मश्री मागुनी चरण कुँवरको आज बिहान ओडिसाको किन्झारमा निधन भएको छ। उहाँ 88 वर्षको हुनुहुन्थ्यो र केही महिनादेखि अस्वस्थ हुनुहुन्थ्यो। गत वर्ष उहाँ रड कठपुतलीको लुप्त हुँदै भएको कलालाई जीवित राख्न र परम्परागत रड कठपुतली नृत्यलाई जीवनभर प्रवर्धन गरेकोमा राष्ट्रपति द्रौपदी मुर्मुद्वारा पद्मश्री पुरस्कारबाट सम्मानित हुनुभएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले आज प्रसिद्ध कठपुतली तथा पद्मश्री पुरस्कार विजेता मागुनी चरण कुँवरको निधनमा शोक व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सामाजिक सञ्जालमा एक पोस्टमा शोक व्यक्त गर्दै श्री कुँवरले प्रेरणादायी विरासत छोडेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अरुणाचल प्रदेश र सिक्किम विधानसभा चुनावको भोलि हुने मतगणनाको सम्पूर्ण तयारी पूरा भएको छ। बिहान 6 बजेदेखि मतगणना सुरु हुनेछ। पहिले हुलाक मतपत्र र विद्युतीय हुलाक मतपत्र प्रणालीबाट खसेको मतगणना गरिनेछ। अरुणाचल प्रदेशमा मतगणनाका लागि 24 केन्द्रहरू बनाइएको छ। यसका लागि 2000 भन्दा अधिक निर्वाचन अधिकारीहरू खटाइनेछन्। अरुणाचल प्रदेशको 60 सदस्यीय विधानसभामा भारतीय जनता पार्टीले 10 सिट निर्विरोध जितेको छ। सिक्किममा 32 विधानसभा सिटका लागि चुनाव भएको छ। यी सभाको कार्यकाल भोलि अर्थात् 2 जुनमा सकिनेछ। यी दुई पूर्वोत्तर राज्यहरूमा विधानसभा र लोकसभा चुनावको लागि।
आन्ध्र प्रदेशका काकीनाडा र कोनासीमा जिल्लामा आज बिहानैदेखि मेघगर्जनसहित भारी वर्षा भइरहेको छ। अन्नवरम, पिठापुरम र रामचन्द्रपुरममा पनि भारी वर्षा भइरहेको छ। वर्षाले चर्को घामबाट सर्वसाधारणलाई राहत पुर्याएको छ। केरलको उत्तरी भागमा भारी वर्षा जारी छ। मल्लपुरम, कोझिकोड, वायनाड, एर्नाकुलम र इडुक्की सहित 6 जिल्लामा भोलिसम्म वर्षा जारी रहने अनुमान व्यक्त गरिएको छ। तराई क्षेत्रमा जलमग्न अवस्था यथावत छ। इडुक्कीमा पहिरो खस्ने घटना प्रकाशमा आएको छ। दक्षिण केरल र लक्षद्वीपको तटीय क्षेत्रमा भोलिसम्म माछा मार्न प्रतिबन्ध लगाइएको छ। ओइल मार्केटिङ कम्पनीहरूले व्यावसायिक एलपीजी ग्यास सिलिन्डरको मूल्य प्रति युनिट 69 रुपियाँ 50 पैसा कम्ती गरेको छ। इन्डियन ओइल कर्पोरेसन लिमिटेडले घोषणा गरेको छ कि दिल्लीमा व्यावसायिक एलपीजी ग्यास सिलिन्डरहरूको खुद्रा मूल्य अब 1676 रुपियाँ छ। कोलकातामा व्यावसायिक एलपीजी सिलिन्डरको मूल्यमा 72 रुपियाँ, मुम्बईमा 69 रुपियाँ 50 पैसा र चेन्नईमा 70 रुपियाँ 50 पैसा कम्ती भएको छ। एलपीजीको नयाँ मूल्य आजदेखि लागू हुनेछ। सरकारले आज विद्युतको ठूलो माग भए पनि थर्मल पावर प्लान्टमा कोइलाको स्टक 45 मेट्रिक टन भन्दा अधिक रहेको बताएको छ र यो गत वर्षको तुलनामा 30% अधिक हो। कोइला मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, यो भण्डारले 19 दिनको आवश्यकता पूरा गर्न पर्याप्त छ। गत वर्षको तुलनामा कोइला उत्पादनमा 8% अधिक वृद्धि भएको मन्त्रालयले जनाएको छ। हानीको खाडलमा रहेको भण्डार 100 मेट्रिक टन भन्दा अधिक छ, जसले ऊर्जा क्षेत्रलाई पर्याप्त कोइला उपलब्ध गराउँदछ। मन्त्रालयले वर्षायाममा थर्मल पावर प्लान्टमा कोइलाको पर्याप्त उपलब्धता हुने व्यवस्था मिलाएको छ। मन्त्रालयले 1 जुलाईमा थर्मल पावर प्लान्टमा 42 मेट्रिक टन भन्दा बढी कोइला उपलब्ध हुने अपेक्षा गरेको छ। कतर र इजिप्टका वार्ताकारहरूले हमासको राजनीतिक नेतृत्वलाई संयुक्त राज्य अमेरिकाको आग्रहमा इजरायलले राखेको युद्धविराम प्रस्ताव स्वीकार गर्न दबाव दिइरहेका छन्। कतरका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानी र इजिप्टका गुप्तचर प्रमुख मेजर जनरल अब्बास कमेलले हमासका राजनीतिक प्रमुख इस्माइल हानियासँग हिज भेट गर्नुभयो। उहाँले आतंकवादी समूहलाई इजरायलको युद्धविराम प्रस्ताव स्वीकार गर्न दबाव दिनुभयो। इजरायलले 3 चरणको युद्धविराम प्रस्तावमा महिला, बालबालिका, वृद्ध र घाइते भएका बन्धकहरूको रिहाई समावेश छ। यसका साथै गाजाको अधिक संख्यामा भएका राफा लगायतका क्षेत्रहरूबाट इजरायली सेनालाई फिर्ता हुने प्रस्ताव गर्दछ। पहिलो चरणमा 6 हप्ताको युद्धविराम हुने भएको छ। दक्षिण अफ्रिका पहिलो पटक राष्ट्रिय गठबन्धन सरकारतर्फ अघि बढिरहेको छ। आंशिक निर्वाचन परिणामहरूले सत्तारूढ अफ्रिकी नेसनल कंग्रेस बहुमतबाट धेरै पछि रहेको देखाउँदछ। देशका 9 प्रदेशमा 90% भन्दा अधिक मतगणना भएपछि गत बुधबार भएको निर्वाचनमा एएनसीले 41% मत प्राप्त गरेको छ। 2020 विश्वकपको सुरुवात परम्परागत प्रतिद्वन्द्वी अमेरिका र क्यानाडा बीचको खेलबाट डलासमा हुनेछ। यद्यपि सबैको नजर न्युयोर्कमा हुनेछ, जहाँ भारतले आज राति 8 बजे भारतीय समयअनुसार आफ्नो एकमात्र अभ्यास म्याच खेल्नेछ। पहिलो पटक क्रिकेट विश्वकप न्युयोर्कमा आयोजना हुँदैछ र भारत अनि बंगलादेशको खेलले अन्तर्राष्ट्रिय क्रिकेट परिषदको ड्रेस रिहर्सलको रूपमा काम गर्नेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। लोकसभा चुनावको सातौं र अन्तिम चरणको मतदान भइरहेको छ। 57 संसदीय क्षेत्रमा भइरहेको अन्तिम चरणको मतदानमा दिउँसो 1 बजेसम्म 40% भन्दा अधिक मतदान भएको छ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले लोकसभा चुनावको सातौं